जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। असोजको महिना पनि एकदमै दुःखदायी महिना रहेको छ। असोजको महिनाको कुरा गर्नुहुन्छ भने धेरै राशिलाई नराम्रो हुँदैछ। असोजको महिनाभरि हजुरले आफ्नो कार्यमा ध्यान दिनुहोला, यात्रामा ध्यान दिनुहोला, चाडपर्वहरू छन् त्यसमा ध्यान दिनुहोला। रोग, ऋण र शत्रुहरूको एकदमै आतंक बन्न सक्ने सम्भावना बढेको छ। यो मैले भनेको होइन, सूर्य पञ्चाङ्गको आधारमा हजुरलाई मैले आज राशिफल बताउने छु। हजुरहरूको जो 9 राशिहरू हुनुहुन्छ, जो सावधानी, अधिक सावधानी, सावधानी त मान्छे पाइला पाइलामा बन्नुपर्छ सबैले, तर 9 राशिलाई सङ्कट छ। त्यो सङ्कट हुने राशिहरूलाई भने म अवश्य पनि बताउनेछु। यो भिडियो सकेसम्म धेरैजनालाई पुर्याउनका लागि म अनुरोध गर्न चाहन्छु। मालामाल, करोडपति, अरबपति भनेका भिडियोहरू हजुरले छ्यापछ्याप्ती हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, तर राम्रा भिडियोहरू जो हजुरलाई मोटिभेट गर्छन्, जो हजुरलाई नराम्रो हुनबाट बचाउँछन्, हजुरले त्यो भिडियोलाई सेयर गर्नुहुन्न। र साथीहरू, श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिहाल्नुहोस् है, बेल आइकनको घन्टी पनि थिच्नुहोला, अलमा क्लिक गर्नुहोला। म अब हजुरका लागि ढिला नगरिकन भन्नेछु साथीहरू, जम्मा 3 राशिलाई मात्र राम्रो छ हो यो असोजको महिना। हेर्नु त, जम्मा 3 राशिलाई मात्र राम्रो छ। एउटा कर्कट राशिलाई राम्रो छ, धन लाभको फल मिल्नेछ कर्कट राशिलाई। अर्को भनेको वृश्चिक राशिलाई राम्रो छ, धन प्राप्तिको फल मिल्नेछ। अर्को भनेको धनु राशिलाई मात्रै राम्रो छ। हेर्नु त कति कम राशिहरूलाई राम्रो छ, कार्यसिद्धि हुँदैछ धन राशिको, धनु राशि हुनेहरूलाई। भनिसकेपछि अरू राशिहरूलाई अब के के छ त फेरि, अरू राशिलाई के पीडा छ? जम्मा 3 राशिलाई मात्रै राम्रो समय, अरूलाई के के छ र त्यसबाट बच्नको लागि हामीले के गर्नुपर्छ, म यसको उपाय पनि हजुरले बताउनेछु। आउनुहोस् अब भिडियोलाई विशेष तरिकाले सुरु गरौँ। यहाँनिर हेर्दाखेरिमा साथीहरू, पहिलो राशि रहनेछ मेष राशि। मेष राशिका लागि यो असोजको महिनामा के फल मिल्नेछ भन्ने कुरामा म हजुरका लागि यहाँनिर चर्चा गर्दाखेरिमा साथीहरू, हजुरका लागि यहाँनिर असोजको महिनामा समस्या छ। धन हानि हुन सक्ने सम्भावना, प्रेममा हजुरका लागि हानि हुन सक्ने सम्भावना छ, यात्राहरूमा विवाद हुन सक्ने सम्भावना छ। एकपछि अर्को हजुरले समस्या भोग्नुपर्ने हुन सक्छ। त्यही भएर मेष राशिहरू पनि सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। अर्को वृष राशिलाई के छ त असोजको महिनामा? असोजको महिनामा वृष राशि हुनेहरूलाई खर्च वृद्धि छ। फेरि खर्च बढ्ने, खर्चहरू एकको दुई बढ्न सक्ने, खर्चहरू हजुरका निकै बढ्न सक्ने, खर्चिलो समय, धनहरू हजुरको टिक्दै टिक्दैन भनेर राशिफलले भनेको छ। पैसाहरू नटिक्ने समय, धनहरू एकदमै हजुरको गलत व्यक्तिहरूसँग जान सक्ने सम्भावना छ। त्यही भएर पैसा सम्बन्धी कारोबार गर्दा हजुरको व्यापारमा हजुरले कारोबार गर्दा ध्यान दिनुहोस्, व्यापार बिजनेसमा ध्यान दिनुहोला। कुनै पनि धन सम्बन्धी यदि हजुरले कारोबार गर्दै हुनुहुन्छ भने त्यसमा हजुरले एकदमै धेरै ध्यान दिनुपर्छ। यदि हजुरले त्यो कुरामा ध्यान दिन सक्नु भएन भने हजुरलाई एकदमै गाह्रो हुनेछ। अर्को भनेको मिथुन राशि। मिथुन राशि हुनेहरूलाई पनि समस्या छ। असोजमा मानहानि र रोग वृद्धि। अब मानमा पनि हानि हुनेछ, मान मर्दन हुनेछ हजुरको, अनि फेरि रोगको वृद्धि हुनेछ। पहिलाभन्दा पनि अब रोग बढ्ने हैन, अब हजुरको बिमार, थोरै बिमारी हुनुहुन्थ्यो भने धेरै बिमारी आउन सके, अब बिमारहरू धेरै बढ्न सक्ने सम्भावना हजुरका लागि पनि बनेको छ। अब यसको तात्पर्य हजुरले पनि बुझ्नुभयो, मिथुन राशिलाई पनि राम्रो छैन। अब सिंह राशिको कुरा गर्नुहुन्छ भने सिंह राशिको त झन् अढैया शनिको प्रभाव छ, झन् राम्रो हुने कुरै भएन। असोजमा लामो यात्रा र खर्च वृद्धि, लामो यात्रा पनि हुनेछ, खर्च पनि बढ्नेछ, यात्रा पनि हुनेछ फोकटको, खर्च पनि बढ्नेछ, खर्चिलो अझ तनावको यात्राहरू हजुरका लागि बन्दैछ। यो पनि हजुरका लागि एकदमै सङ्कटको समय छ। त्यही भएर एकदमै हजुरले कार्यमा ध्यान दिँदै अगाडि बढ्नुपर्ने यहाँनिर विशेष आवश्यकता रह्यो। अब कन्या राशिलाई सम्म यहाँनिर कष्टको सामना गर्नुपर्ने छ। हेर्नुहोस्, लामो यात्रा र खर्च वृद्धि। कन्या राशिको पनि लामो यात्रा हुँदैछ, खर्चहरू एकदमै बढ्नेछन्, खर्चहरूको वृद्धि हुनेछ, धन नाशको योग बनेको छ हजुरका लागि, धेरै धन नाशको योग हजुरका लागि बन्न सक्छ, हजुर पनि सावधानी रहनु। तुला राशिका लागि पनि त्यही छ। फेरि असोजमा यात्रा र खर्च वृद्धि छ। यात्रा हुने, फोकटको यात्रा हुने, यता हुन्छ कि उता हुन्छ कि, यता हुन्छ कि उता हुन्छ कि भन्ने यात्रा गरेको गरी गर्ने, अन्तिममा हात लायो शून्य, माछो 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 भ्यागुतो जस्तो हुने अवस्था हजुरका लागि छ। त्यही भएर तुला राशिका लागि पनि राम्रो छैन। अब मकर राशिको कुरा गर्नुहुन्छ भने पाप कर्ममा मन जाने। अब पाप कर्म मन, अब यो सबैभन्दा ठुलो नराम्रो कुरो। फेरि पाप गर्नु राम्रो हो र यो संसारमा जन्मेर पाप कर्ममा मन जान्छ अरे, के कसैको चोर्न मन लाग्ला? मन त हो, कता बटाइदिन्छ के थाहा, कसैको केही चोर्न मन लाग्ला, कसैलाई नराम्रो सोच्न मन लाग्ला, कसैलाई नराम्रो गर्न मन लाग्ला, त्यस्ता खालका चिजहरू हजुरका लागि हुन्छन् भनेको छ। मकर राशिका लागि असोजमा पाप कर्ममा मन जाने र मानहानि हुने। अब पाप कर्ममा मन गइसकेपछि कसैले पक्रे भने त मानहानि त भइ नै हाल्छ, इज्जत त डामाडोल हुन्छ, त्यही भएर पनि हजुरले गाह्रो छ। अर्को कुम्भ राशिको कुरा गर्नुहुन्छ भने पनि हेर्नु त, यो असोजमा स्वास्थ्य समस्या, अब स्वास्थ्यगत रूपमा समस्या छ, खानपानमा ध्यान दिनु पर्यो, हजुरले आफ्नो रहनसहनमा ध्यान दिनु पर्यो, यात्रामा ध्यान दिनु पर्यो। अब हजुरका लागि पनि यस्तो समस्या छ, हेर्नु त, हजुरका लागि पनि समस्या समस्या, चौतर्फी समस्याको योग हजुरका लागि बढेको छ। त्यही भएर हजुरले पनि सावधानीपूर्वक अगाडि बढ्नु पर्यो। अब मीन राशिको कुरा गर्नुहुन्छ भने पनि लामो यात्रा र खर्च वृद्धि, अब यात्रा पनि हुने भयो, खर्च पनि बढ्ने भयो, खर्च पनि धेरै बढ्ने भयो फेरि हजुरका लागि, हैन, एकपछि अर्को धनहरू नाश हुने, खर्च बढेको बढे हुने सम्भावना हजुरका लागि बनेको छ। त्यही भएको कारणले गर्दा पनि मीन राशिलाई पनि समस्या छ। भनिसकेपछि ल हेर्नुहोस्, जम्मा तीनवटा राशिलाई मात्र राम्रो, अरू राशिहरूलाई समस्या समस्या। अब यसको तात्पर्य भनेको के हो त भन्दा हजुरले कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने सावधानी हुनु पर्यो, ग्रह गोचर हेराएर मात्र लगानी गर्नु पर्यो, बुझेर मात्र लगानी गर्नु पर्यो, हैन, सरसल्लाह गरेर मात्र लगानी गर्नु पर्यो, लोनहरू लिँदा ध्यान दिनु पर्यो, यात्राहरू गर्दा ध्यान दिनु पर्यो। अब धेरैको त यात्रामै कष्ट छ र धेरैको धनहानि हुँदैछ फेरि। हुन त फेरि यो दसैँको मुखमा धनको हानि त धेरैको हुन्छ, तर कसैलाई कमाइ पनि त हुनसक्छ। तर अहिलेको समय मैले जानेको थिएन, असोजमा धेरै राशिलाई नराम्रो मैले जानेको थिएन, तर अहिले चाहिँ अब सूर्य पञ्चाङ्गको अनुसार सूर्य पञ्चाङ्गमा नै सबै कुराहरू प्रस्तुत गर्नुभएको छ गुरुदेवहरूले, त्यही अनुसार मैले हजुरलाई त्यहाँबाट टपक्क टिपेर केही आफूले जानेका कुराहरू मैले हजुरलाई सुनाएको मात्रै हो, प्रमाणित रूपमा नै यी कुराहरू छन्। त्यही भएर हुन त अब अहिलेको देशको अवस्था परिस्थिति पनि यस्तै छ, त्यही भएर पनि गुरुहरूले अबको परिस्थिति यस्तो यस्तो आउँछ भनेर पूर्व भविष्यवाणी गर्नुभएको पनि हुनसक्छ। त्यो कारणले गर्दा एकदमै कार्यमा हजुरले ध्यान दिनु है, एकदमै गाह्रो छ। र जुन राशिलाई नराम्रो छ उहाँहरूले मुख्य उपाय भनेको के गर्ने भन्दा बच्नु पर्यो, बच्नु उपाय हो नि त, हैन। अब ठुलो लगानी गर्नबाट बच्नु पर्यो, रिक्समा लगानी गर्नबाट बच्नु पर्यो, हैन। अब यो नराम्रो समयमा अरूलाई धेरै साथीभाइहरूसँग हिँड्ने, घुलमिल हुने, सङ्गत गर्नबाट बच्नु पर्यो। अरूका कुराहरू मात्रै सुनेर भएन, सत्य कुराहरू सुन्नु पर्यो। कर्मलाई विशेष तरिकाले ध्यान दिनु पर्यो, कर्मयोगी भनेर भएर जिउनु पर्यो, हैन। कामहरूमा ध्यान दिनु पर्यो, अरूलाई पनि जस दिनु पर्यो आफूले जस पाउनको लागि। हो यसरी राम्रो पोजिटिभ सोचेर, धार्मिक सोचेर हजुरहरू अगाडि बढ्नुभयो भने एकदमै हजुरहरूलाई राम्रो हुनेछ। हजुरको दिन शुभ बनोस्, राम्रो बनोस्, यही नै शुभकामना छ। र असोज महिनामा धेरैजना सावधानी रहनुहोला, यही नै शुभकामना। जय भोलेनाथ।